nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले सेना समायोजनका विषयमा समिति गठनबारे विवाद भएको समाचारलाई प्रमुखताका साथ छापेका छन्। विशेष समिति गठनमा विवाद समाचारमा नेपाल समाचार पत्र लेख्छ, माओवादी लडाकुहरूलाई समायोजन गर्न समिति गठन गर्ने विषयमा प्रमुख दल माओवादी, कांग्रेस, एमाले र फोरम बीच विवाद भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको चार दलको बैठकमा माओवादीले आफ्नो नेतृत्वमा समिति गठन हुनुपर्ने बताएको थियो भने कांग्रेस र एमाले माओवादी बाहेकको नेतृत्व हुनुपर्ने बताएका थिए। दुई हप्ता सुनवाई ठप्प समाचारमा सोही पत्रिका लेख्छ, मुलुकभरका जिल्ला न्यायाधीशहरूलाई एकैसाथ सरुवा गरिएपछि जिल्ला अदालतमा भएका हजारौं मुद्दाको सुनवाई बुधबारदेखि ठप्प भएको छ। अप्रमाणित लडाकु बाहिर निकालिने समाचारमा कान्तिपुर लेख्छ, शान्ति तथा पुनर्निर्माण मन्त्री जनार्दन शर्माले प्रमाणीकरण नभएका लडाकुहरूलाई तत्काल शिविरबाट बाहिर निकाल्ने जानकारी दिएका छन्। पूर्व राजपरिवारलाई म्याद समाचारमा सोही पत्रिका लेख्छ, नेपाल विद्युत प्राधिकरणले पूर्व राजा ज्ञानेन्द्र र परिवारले बिजुली बक्यौता 15 दिनभित्र नतिरे उनका विभिन्न दरबार र निवासका लाइन काट्ने भएको छ। उनीहरूको विद्युत महसुल 7 करोड 77 लाख रुपैयाँ रहेको छ, जसमा 1 करोड 25 लाख रुपैयाँ जरिमाना रहेको छ। सेनामा लैजानु हुँदैन अर्को समाचारमा सोही पत्रिका लेख्छ, माओवादी लडाकुलाई नेपाली सेनामा समायोजन गर्ने विषयमा शान्ति सम्झौतामा स्पष्ट नभएको तत्कालीन शान्ति वार्ता समितिका संयोजक तथा गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले बताएका छन्। फेला परे पूर्व राजाका शिकार समाचारमा गोरखापत्र लेख्छ, नेपालमा राज परम्परा कायम रहेको अवधिमा राजाका तर्फबाट नै मारिएका 4506वटा गैंडाका खुर फेला परेका छन्। भारतले दिएन क्षतिपूर्ति समाचारमा सोही पत्रिका लेख्छ, उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले कोशी बाँध भत्केर नेपालतर्फ भएको क्षति बराबरको भारतले बेहोर्नुपर्ने रकम हालसम्म पनि प्राप्त नभएको बताउनु भएको छ। नेपालतर्फको क्षति कम्तीमा पनि 25 अर्ब रुपैयाँ बराबर भएको छ। दुई विमान किन्न र एउटा भाडामा लिन सुझाव समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाल वायु सेवा निगम सुधारका लागि सुझाव दिन गठित समितिले एउटा विमान तत्काल भाडामा लिन र दुईवटा विमान किन्न सरकारलाई सिफारिस गरेको छ। दैनिक 3,70,000 सवारी साधन गुड्ने राजधानीका सडकमा औसत 8 सवारी साधन दुर्घटनामा पर्ने गरेका छन् भनी नयाँ पत्रिकाले छापेको छ। हवस् त, आजलाई दैनिक समाचार सार संक्षेप यति नै।
nepalnews.com.